नेपालको सरकार चाहिँ अमेरिका प्रभावित छ। एमसिसीको बारेमा यो सरकारको धारणा के हो, एसपीपीको बारेमा यो सरकारको धारणा के हो? अमेरिका र अस्ट्रेलिया लगायत त्योसँग संलग्न राष्ट्रहरूलाई युरेनियम उत्खनन गर्ने, प्रशोधन गर्ने काम दिइन्छ भने यो अत्यन्त ठुलो नेपालको निम्ति एउटा घातक कुरा हुनेछ। 1 खर्ब बराबरको नोक्सानी पनि गर्यो र त्यसले तत्कालीन सरकारलाई ढल्न बाध्य गर्यो। संविधान बाहिरबाट सुशीला कार्कीको नेतृत्वमा सरकार बन्यो। हतारिएर, यति हतारिएर काम गर्यो जसले गर्दा आफ्नै काममा पछि हट्नुपर्ने एउटा स्थिति पनि देखिएको छ। 2 दिनको म्याद दिएर सबैलाई खाली गर्ने यहाँका ती ठाउँहरूबाट, अनि खाली गरेपछि मात्रै छानबिन गर्ने। मित्रहरू सबैलाई धेरै धेरै हार्दिक अभिवादन, नमस्ते। वास्तवमा अहिले हामीहरू भनौँ न यो भदौ 23-24 को र फागुन 21 को परिघटना पश्चातको स्थितिमा केही महत्त्वपूर्ण विषयमा चर्चा गर्न गइरहेका छौँ। अब सबभन्दा पहिले त मैले यति नै भनौँ कि अब यो खास गरिकन 23मा फागुन भदौ 23मा एउटा युवाहरूको देशको शासनप्रतिको असन्तुष्टि पोख्ने गतिविधि थियो र त्यसलाई म्यानेज गर्न त्यो सरकार सफल भएन। पहिले यति नै भनौँ, जसले गर्दा धेरै एकै दिन 19 जना, यहाँ 17 बाहिर 2 गरेर युवाहरूको त्यसमा संलग्नहरूको मृत्यु भयो, एउटा दुःखद भयो। भोलिपल्ट त्यसकै प्रतिक्रियाको रूपमा त्यसै त्यो ठुलो अमानुषिक त्यो हत्याकाण्डको विरोधको नाउँमा भोलिपल्ट देशव्यापी रूपमा चाहिँ भवनहरूमा, सार्वजनिक, व्यक्तिगत, सरकारी भवनहरूमा आगजनी र तोडफोडहरू भए। जबकि त्यो एक भनौँ न 12-14 घन्टाको अथवा 24 घन्टाको तयारीले त्यस्तो हुनै सक्दैन, त्यस्तो किसिमको भयो जसले चाहिँ 1 खर्ब बराबरको नोक्सानी पनि गर्यो र त्यसले तत्कालीन सरकारलाई ढल्न बाध्य गर्यो। संविधान बाहिरबाट सुशीला कार्कीको नेतृत्वमा सरकार बन्यो। अब त्यो सरकार निर्दलीय भने पनि त्यसमा एउटा अमुक पार्टीको मान्छेहरू नै रहेछन् भन्ने कुरो पछि पत्तो लाग्यो र पछि हुन त नियत समयमै 82 सालमा 82को फागुन 21 गते चुनाव त भयो नै, होइन, शान्तिपूर्ण पनि भयो। तर मान्छेले सोचेको भन्दा, खुदै मत प्राप्त गर्नेले पनि सोचेको भन्दा भिन्न धेरै मत पाए। बढीमा त्यो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी ठुलो पार्टी बन्ला, मुस्किलले बहुमत ल्याउला भन्ने सोचाइ भएको बेलामा 2 सिट कम दुईटै बहुमत ल्यायो र यसरी ल्यायो कि अरू ठुला भन्ने दलहरू नेपाली काङ्ग्रेस, एमाले, पछि नेपाली कम्युनिस्ट भनेर आएको माओवादी पार्टी चाहिँ धेरै सिट तल झर्नु पर्यो, जनमत पनि घट्यो, होइन। त्यसपछि त्यसको दुई तिहाईको सरकार पनि बन्यो। यो गएको चैत 13 गते त्यसले शपथ ग्रहण गर्यो र देशमा एउटा ठुलो शक्तिशाली सरकारको शासनकाल सुरु भएको हो। र यति धेरै मत आउँदा मानिसहरूले अब यो ठुलो दलले अब जनताका समस्याहरू हल गर्न, देशका समस्याहरू हल गर्न र विकास निर्माणका समस्या हल गर्न यसले धेरै ठुलो काम गर्ला भनेर मानिसले अपेक्षा गरेका हुन्। तर के भने उहाँहरूले त्यो जति पनि अब बालेनको नेतृत्वमा जुन सरकार बन्यो, थोरै मन्त्रीमण्डल, अब 16 जनाको मन्त्रीमण्डल बने पनि अब त्यसले भोलिपल्टै 14 गते बिहानैदेखि जुन काम सुरु गर्यो त्यसले के बताउँछ भने सरकारले बडो हतार पतारमा काम गर्ने यो सरकारको चरित्र देखियो, जसले गर्दा जुन ढङ्गले पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्री अब त्यो 23 भदौ 23 घटनामा र त्यसपछि 24 को घटनालाई पनि छुने गरी त्यहाँ जुन अमानुषिक जुन हत्या भयो त्यस सिलसिलामा जुन गिरफ्तारी गरियो, यद्यपि त्यो सोधखोजको लागि थियो, त्यसलाई विधि प्रक्रिया पुर्याएर गरेको भए त्यति हल्ला हुने थिएन होला। उनीहरूले सर्वोच्चले उनीहरूलाई दुई तिनचोटि म्याद बढाएपछि उनलाई हाजिर जमानीमा छोड्नुपर्ने फैसला गरेको छ। अरू पनि केही मन्त्रीहरू शुद्धिकरण, सम्पत्ति शुद्धिकरणमा समातिए, उनीहरू पनि त्यही क्रममा गए। त्यसले गर्दा अलिक यो सरकारले हतारिएर, यति हतारिएर काम गर्यो जसले गर्दा आफ्नै काममा पछि हट्नुपर्ने एउटा स्थिति पनि देखिएको छ। अरू धेरै कुराहरू छन्। यो जनताले ऊबाट धेरै अपेक्षा पनि गरेका हुन्, तर सरकारले हतार पतारमा गर्दा राम्रै ढङ्गले राम्रै काम गर्छु भने पनि प्रतिफल नराम्रो हुने खतरा देखिन्छ, हैन। अब जस्तो भनौँ, अब सरकारले विज्ञापनहरू पत्र पत्रिकालाई दिने, अब यो सरकारी पत्र पत्रिकालाई दिने लगायत निजी क्षेत्रलाई पनि दिने हुन्थ्यो। अब त्यो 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 चाहिँ विज्ञापन बाँड्दाखेरि भ्रष्टाचार भयो भन्ने नाउँमा अब निजी क्षेत्रलाई दिने कुरा नै रोकिदियो। यसले त वास्तवमा अब स्वतन्त्र पत्रकारिता र अभिव्यक्ति स्वतन्त्रताको निम्ति लड्छौँ मर्छौँ भन्नेहरूले अब यो अभिव्यक्ति गर्नेहरूलाई माने बोल्नै नसक्ने, अशक्त हुने ठाउँमा पुर्याइदिए, होइन। यस्तो घटना भयो। अब ठिक छ, विगत कालमा विद्यार्थी अरू अरू विभिन्नका सङ्घ संस्थाहरू थिए, त्यस बेला कतिपय ती सङ्घ संस्थाहरूबाट आलोच्य काम पनि भए र ती संस्थाहरूका कामहरूलाई चाहिँ निर्दिष्ट गर्नुपर्ने, जस्तो विद्यार्थीहरू सङ्गठित हुन्छन् भने पनि उनीहरूले क्याम्पस हातामा के गर्न सक्ने, क्याम्पस बाहिर के गर्न सक्ने, होइन, के कुरा चाहिँ वाञ्छित के कुरा अवाञ्छित भनेर त्यसलाई नियमन गर्नु एउटा कुरा हो। तर के भने विद्यार्थीहरूको सङ्गठित हुने अधिकार नै खोसिएको छ र त्यसलाई अहिले कार्यान्वयन गर्न क्याम्पस क्याम्पसमा प्रहरीलाई पठाउनु पर्ने स्थिति छ। यो पनि मान्छेले सोचेको कुरा होइन। उनीहरूले यति उच्च स्तरको स्वतन्त्रताको निम्ति लड्ने भनेर आफूलाई भने पनि विगतमा त्यो अभिव्यक्ति र सङ्गठन स्वतन्त्रताको काहीँ दुरुपयोग भएको भए त्यसलाई सच्याउनु एउटा कुरा हो। त्यो गर्ने कुरालाई जनताले पनि अन्यथा ठान्ने थिएनन् होला। तर उनीहरूले जुन ढङ्गले चाहिँ त्यो पुरै सङ्गठन गर्ने कामलाई नि रोक लगाएपछि त्यो पनि एउटा विरोधको विषय बनेको छ, होइन। यस्ता अरू धेरै कुराहरू छन् कि यो सरकारले कतिपय अब अलिकति छिटो छरितो काम गर्ने, अब सरकारका मा रहेको ढिलासुस्तीलाई रोक्ने जस्ता कतिपय विषयहरूमा ठिक ठिकै काम गरे पनि कतिपय कामहरू चाहिँ आलोच्य पनि छन्। अब त्यस्तै भन्दै जाने हो भने अब काठमाडौँमा रहेका कतिपय भनौँ न ठाउँमा जुन सुकुम्बासीहरू बस्ने अथवा घर जग्गा जमिन र घरबार विहीन हुनेहरू जो विभिन्न ठाउँमा बसेका छन्, अव्यवस्थित छन्, तिनीहरूलाई व्यवस्थित गर्नुपर्ने एउटा आवश्यकता हो। त्यहाँ कतिपय अन्यत्र आफ्नो घर जमिन सम्पत्ति भए पनि अब त्यो सरकारको सार्वजनिक जमिनमा अरू अरूको भिडमा बसेर त्यसलाई ती हुने खानेहरूले पनि त्यसको दुरुपयोग गरेको पनि घटना छन्। त यसलाई छान्नुपर्छ र वास्तवमा वास्तविक सुकुम्बासी जहाँ जसको यहाँ त्यही त्यो ठाउँ बाहेक अन्यत्र केही छैन, ती को हुन् र को चाहिँ अन्यत्र भए पनि त्यहाँ सजिलै सार्वजनिक जमिनलाई प्रयोग गरेर चाहिँ आफ्नो भनौँ न आफ्नो सम्पत्ति बढाइरहेका छन्, यी कुराको छानबिन गरेर अनि ती सुकुम्बासी नभएकालाई हटाउने र वास्तविक सुकुम्बासीलाई सही ढङ्गले यस्तो पुनर्वास गरियोस् कि जहाँ उनीहरूले बस्न पनि पाउन सकुन्, उनीहरू रोजगारी पनि गर्न सकुन्, होइन। यो ढङ्गले चाहिँ समस्या समाधान गर्नुपर्नेमा अब 2 दिनको म्याद दिएर सबैलाई खाली गर्ने यहाँका ती ठाउँहरूबाट अनि खाली गरेपछि मात्रै छानबिन गर्ने भन्ने सुनिन्छ। अब वास्तवमा छानबिन गर्ने काम गरेर जो चाहिँ अयोग्य छन् त्यहाँ बस्न, जो सुकुम्बासी होइनन् उनीहरूलाई हटाउने कुरा सही हुन्थ्यो र जो वास्तविक सुकुम्बासी छन् तिनीहरूलाई चिन्हित गरेपछि उनीहरूलाई कसरी कहाँ व्यवस्थित गर्ने भन्ने पनि विधि गर्नु उपयुक्त हुन्थ्यो। सो नगरिकन 2 दिनमै पुरै बस्ती उजाड्ने अनि मात्रै छानबिन गर्ने भन्ने कुरा चाहिँ यो भनौँ न पहिले के भनौँ अनुसन्धान गर्ने विषयहरूलाई क्लियर गरेर अनुसन्धानको क्रममा अदालतको निर्णय लिएर मानिसहरूलाई जसलाई भनौँ कस्टडीमा राख्नुपर्छ उनीहरूलाई सुहाउने जस्तो काम नगरिकन जुन काम विगतमा गरेको देखियो त्यस्तै पहिले हटाउने त्यसपछि खोज्ने, यो अलिकति अव्यवहारिक जस्तो देखिन्छ, होइन। यद्यपि यो ठिकै हो कि अव्यवस्थित बसोबास गर्नेहरूमध्ये जो है भनौँ हुकुमवासी भनेर जसलाई चिनिन्छ, जो हुने खानेहरू पनि सार्वजनिक जमिनलाई दुरुपयोग गरेर आफ्नो सम्पत्ति बढाउनुपट्टि लाग्नेहरूलाई त्योबाट हटाउने कुरा चाहिँ सबै जनताले ताली बजाएर समर्थन गर्ने कुरा हो। अरू वास्तविक रूपमा अन्यत्र आफ्नो घर जग्गा सम्पत्ति नभएर त्यहाँ बस्ने छन्, उनीहरूको निम्ति व्यवस्थापन गर्ने, ठिक छ, सहरको काठमाडौँको सौन्दर्यकरणको निम्ति त्यहाँ आउँदैन भने अन्त कहाँ गर्ने, कसरी गर्ने, त्यो देशव्यापी रूपमा अब सरकार नै रहेको हुनाले हिजो अहिलेको प्रधानमन्त्री हिजो यहाँको महानगरपालिकाको मेयर भएको टाइममा पनि उहाँले कोसिस गर्नुभयो, त्यस बेला सरकारले मद्दत गरेन भनेर त्यो कुरा अधुरै नै रह्यो। तर अहिले सरकारमा उहाँ हुनुहुन्छ होइन, अब प्रधानमन्त्री हुनुहुन्छ, अब उहाँले त अब त्यो व्यवस्थित ढङ्गले त्यो काम गर्ने ठाउँमा त उहाँ आफै हुनुहुन्छ। अब यसलाई पनि हचपचमा जुन काम गरेको छ यसको रिजल्ट पनि राम्रो हुँदैन, यसले चाहिँ प्रतिक्रिया राम्रो हुने छैन। यस्ता कतिपय कुराहरू चाहिँ यति नै भनौँ कि अलिक हतारिएर राम्रो गृह कार्य नगरिकन, राम्रो खोजबिन नगरिकन, पछि कसरी अगाडि जाने हो त्यसका विकल्पहरू अगाडि नसारिकन पहिले भत्काउने अनि त्यसपछि बनाउने भन्ने टाइपले, पहिले हटाउने त्यसपछि छुट्याउने भन्ने कुराले जाँदा जनताले धेरै कष्ट पाउँछन्। कष्ट दिएर कुनै सरकार पपुलर हुँदैन, कष्ट दिएर कुनै सरकारले जनताको भलो गर्दैन र जनतालाई कमभन्दा कम दुःख दिएर त्यहाँ भएका व्यथितिलाई हटाउने काममा सरकारको ध्यान जानुपर्ने त्यो कुरा भइरहेको छैन आदि इत्यादि एउटा कुराहरू छन्। सरकारका गतिविधिहरू यस्ता छन्। अब यही बिचमा अब सरकारले का कतिपय कुराहरू सरकारले देशको विदेश नीति कस्तो लिने हो भन्ने प्रश्न छ। कसरी अब भनौँ न, अब हामीसँग सरोकार राख्ने कतिपय ठुला राष्ट्रहरू छन्, छिमेकका दुई राष्ट्र भारत छ, चीन छ, त्यस्तै अब आकाशको छिमेकी भनेर अटलान्टिक पारीको संयुक्त राज्य अमेरिका छ, सबैसँग हाम्रो सम्बन्ध छ र त्यो सम्बन्ध चाहिँ हाम्रो मुलुकको स्वतन्त्रता, सार्वभौमिक सत्ता, अखण्डतालाई बलियो बनाउने गरी हाम्रो मुलुकका जनताको विकास प्रयत्न, हाम्रो देशको अर्थतन्त्रको विकासमा मद्दत पुग्ने गरी ती मुलुकहरूसँग चाहिँ मित्रतालाई बढाउनु पर्ने हो। र विशेष गरिकन त्यसरी अगाडि बढाउन हाम्रा योभन्दा अगाडि पनि राजा महेन्द्रकै पालादेखि नेपाल चाहिँ असंलग्न परराष्ट्र नीति अवलम्बन गरेको, पञ्चशीलको नीति अवलम्बन गरेको, यसले ठुला शक्ति राष्ट्रहरूसँग नेपालले भनौँ न एउटा सुरक्षा सम्बन्ध नगर्ने, सुरक्षा क्षेत्रमा ठुला राष्ट्रहरूसँग संलग्न नरहने र त्यो बाहेक अन्य कुरामा सबैसँग आर्थिक, सामाजिक आदि कुराहरूमा चाहिँ दुई पक्षलाई फाइदा हुने गरी, विशेष गरी नेपाललाई फाइदा हुने गरी सम्बन्ध बढाउने हाम्रो यो नीति हो। अहिले यो नीतिको कार्यान्वयनमा ठुलो विचलन आएको देखिन्छ र पछिल्लो पटक के भने अहिले के देखिन्छ भने यो भदौ 23-24 गतेको त्यो विरोध प्रदर्शन र त्यो आगजनी र तोडफोड अनि पछि एउटा अन्तरिम चुनावी सरकार कार्की नेतृत्वमा र 21 फागुन 82 को चुनावले जुन किसिमको परिवर्तन गरेको छ, यो हिजोका परिवर्तन 7 साल, 46 साल, 17 साल, 46 साल, 63 सालका परिवर्तनमा अलिक भिन्न किसिमको रह्यो। ती अरू परिवर्तनको बारेमा मैले चर्चा नगरौँ, तर यो परिवर्तनले नेपालमा अहिले कहिले नभएको नेपालको सरकार चाहिँ अमेरिका प्रभावित छ, अमेरिकन पोलिसीबाट यो निर्देशित छ भन्ने किसिमको बात लाग्ने गरी यो सरकारले काम गर्न थालेको छ। यस्तो अघि कहिले भएको थिएन, न 7 सालपछि यस्तो थियो, न 17 सालपछि थियो, न 46 सालपछि थियो, न 63 सालको परिवर्तनपछि यस्तो थियो। त्यस बेला भिन्न भिन्नै थिए, म ती सबैको बारेमा चर्चा नगरौँ, तर यो 62-63 सालको एउटा विशिष्ट किसिमको कु भनौँ, हामी त्यसो भन्छौँ, जहाँ चाहिँ धेरै मानिसहरू त्यस बेलाका काङ्ग्रेस एमालेको गठबन्धनको सरकारसँग खुसी थिएन, असन्तुष्टि थियो व्यापक रूपमा, त्यो कुरा मानौँ। र तर त्यो स्थितिमा 23-24 गतेको घटना देख्दा के देख्छौँ भने त्यहाँ सरकारले जे व्यवस्था गर्नुपर्थ्यो त्यो पनि गरेन र सरकारको व्यवस्थालाई राज्यका कतिपय संयन्त्रहरूले सहयोग पनि गरेको देखिएन। जस्तो राज्यको संयन्त्र भनेको अब भनौँ नेपाली सेना भयो, सशस्त्र पुलिसहरू पनि भए, अब भनौँ यो नेपाल प्रहरी त अब सरकारको व्यवस्था बमोजिम त्यसले केही काम गरे पनि अब दुई दिनको घटनामा ती दुईटाहरूको त्यति धेरै सरकारी व्यवस्थामा संलग्नता देखिएन। त्यसकारण त्यो गठबन्धनको सरकारप्रति देशका अरू दल पनि खुसी थिएनन्, जनता पनि रुष्ट थिए, कतिपय विरोधी दलहरू त हुने नै भए र हुँदा हुँदा राज्यका कतिपय संयन्त्रहरू पनि तिनीहरूप्रति सहयोगी देखिएन। यस्तो क्रमले जुन 24 गतेको व्यापक देशव्यापी रूपमा आगजनी तोडफोड भयो, त्यसले चाहिँ देशमा एउटा राज्यविहीनता जन्मायो। त्यसले एउटा परिवर्तन, रिजाइम चेन्ज गर्ने, परिपाटी चेन्ज गर्ने आयो। त्यो परिपाटी संयुक्त राज्य अमेरिकाको प्रभाव, त्यसको रणनीति अनुकूलको चाहिँ एउटा परिपाटी त्यसबाट अगाडि आएको देखिन्छ। हो, यस्तो आएको हुनाले वास्तवमा यो सरकारले अब यहाँ आएर हामी विकास गर्छौँ, सुशासन ल्याउँछौँ, भ्रष्टाचार हटाउँछौँ, बेथिति हटाउँछौँ, नयाँ युग आउँछौँ, विकास निर्माण गर्छौँ आदि तमाम कुराहरू गरे पनि यसले कस्तो विदेश नीति लिएर देशको भनौँ न देशलाई सबै मित्र राष्ट्रहरूसँग सन्तुलित सम्बन्ध राख्दै हामीलाई कोहीसँग कुनै पनि शक्ति राष्ट्रसँग हामीलाई सुरक्षामा संलग्न नगराउँदै होइन, एउटा छिमेकीहरूसँगको मित्रतालाई प्राथमिकता दिँदै अरू सबै मित्र अरू मुलुकहरूसँग मित्रता राख्ने, अब सहयोगको विकासको सहयात्री बन्ने, उनीहरूलाई बनाउने जुन बाटो लिनुपर्ने हो, यसमा लामो समयदेखि यो सरकार, यसका प्रधानमन्त्री चाहिँ मुखरित हुनुहुन्न होइन। हाम्रो विदेश नीति के हो होइन, त्यसलाई व्यवस्थित ढङ्गले ल्याउने के हो, हाम्रो असंलग्नप्रतिको नीति के हो, हामीले दुई छिमेकी उत्तरमा चीन, दक्षिणमा भारत, उनीहरूसँगको सम्बन्ध जेसुकै भने पनि हाम्रो सिमाना भनौँ सयौँ माइल सिमाना जोडिएको ती मुलुकहरूसँगको हाम्रो सम्बन्ध स्वाभाविक रूपमा चाहिँ बढी घनिष्ठ हुन्छ नै होइन, त्यसलाई विशेष महत्त्व दिनुपर्छ नै होइन। अब त्यो काम गर्दै अरू सबै मित्र राष्ट्रहरूसँग, नेपालको भलो चाहने राष्ट्रसँग हामीले भनौँ असंलग्न र सबैले एकअर्काको स्वतन्त्रता सार्वभौमसत्तालाई सम्मान गर्ने किसिमको नीति अगाडि बढाउनु पर्नेमा यो सरकार कतिपय विषयमा मौन छ। एमसिसीको बारेमा यो सरकारको धारणा के हो, एसपिपीको बारेमा यो सरकारको धारणा के हो, अब नेपालको असंलग्न तटस्थ नीति जो विगत केही समयदेखि विचलित भइरहेको छ त्यसलाई कसरी सच्याउने हो भन्ने विषयमा चाहिँ स्पष्ट जवाफ आएको छैन। यद्यपि यसचोटि भनौँ न यो सरकार बनिसकेपछि अब पहिले पनि सुशीला कार्कीको सरकार बन्दा कहिले पनि नेपालकोले मान्यता नदिएको एउटा तथाकथित तिब्बत निर्वासित सरकारले सुशीला कार्कीको सरकारलाई बधाई पठायो। उहाँले त्यो बधाईलाई के गर्नुभयो? अब अहिले फेरि यो बालेन शाहको नेतृत्वमा जुन नयाँ मन्त्रीमण्डल बनेको छ त्यसलाई पनि बधाई पठाइयो, जसलाई नेपालको सरकारले चिन्दैन, उसँग चाहिँ कुनै भनौँ न वैधानिक हाम्रो सम्बन्ध छैन र नेपालले छिमेकी भएको नाताले नेपालमा चीन चाहिँ धेरै लामो इतिहासकालदेखि नै अब चीन सरकारसँग संलग्न रहेको, उसको मातहत रहेको मुलुकको रूपमा देखेको हो। तिनचोटि हाम्रो लडाइँ हुँदा पनि चीन सरकारको संलग्नताले नै त्यो लडाइँलाई सम्झौतामा टुङ्ग्याएको हो होइन। यो कुरा हामीले देखेका हौँ। त्यसकारण हामीले त्यो तिब्बत चीनकै एउटा अभिन्न अङ्ग हो भनेर 1950 पछिदेखि नै हामीले निरन्तर भन्दै आएका छौँ, मान्दै आएका छौँ। यो हामीले देखेको कुरा हो। अब त्यसकारण हामीले एक चीन नीतिलाई समर्थन गर्नु भनेको माने तिब्बत चीनकै अभिन्न अङ्ग हो, हङकङ पनि चीनकै हो, मकाउ पनि चीनकै हो, ताइवान पनि चीनकै हो भन्ने, चीन भन्ने बित्तिकै एक चीन, जनगणतन्त्र चीन भन्ने बुझिन्छ। यो नीति पालन गर्दै आएको बेला अब यो जुन किसिमले एउटा त्यो तिब्बतलाई स्वतन्त्र बनाउने जुन एउटा विखण्डनकारी अभियान चालिएको छ, त्यो विखण्डनकारी अभियानको लाई अघि बढाउने त्यसको निर्वाचित सरकार जसलाई नेपाल सरकारले जान्दैन, चिन्दैन, त्यसको दुई दुई पटक बधाई आएका छन्। यसले नै नेपाल सरकारको यो छिमेकी पोलिसी, एक चीन पोलिसीमा अडान के हो भन्ने कुरामा ठुलो प्रश्न उठेको छ। यो एक चीन नीतिको विपक्षमा जानु हाम्रो छिमेकीको सार्वभौमिकतालाई च्यालेन्ज गर्नु हो, चुनौती दिनु हो, उसको सुरक्षामा एउटा चुनौती खडा गर्नु हो। त्यसले हाम्रो जतिसुकै जे भने पनि एक चीन नीतिको विरोधमा गएर नेपाल र चीनको बिचमा जुन 1955देखि जुन पञ्चशीलको आधारमा, असंलग्नता आधारमा जुन दौत्य सम्बन्ध छ र निरन्तर बढ्दै गएको छ, त्यसमा आघात पुर्याउनु हो होइन। त यसबारेमा यो सरकारको स्पष्ट दृष्टिकोण आएको छैन। यही बिचमा अब यो यो सरकारले त्यो नचिनेको, नेपाल सरकारले नचिनेको सरकारको बधाई त पायो। अब त्यतापट्टि उनीहरूका गतिविधिलाई पनि कहीँ छुट दिए, रिम्पोचेहरू आए, सरकारले स्वागत गर्यो। र अब त्यो फ्री टिबेट मुभमेन्टमा यो सरकारले के गर्ने हो भन्ने कुराको स्पष्ट जवाब छैन। अब आउँदो महिनामा त्यहाँको त्यो तथाकथित स्वतन्त्र तिब्बतको जो निर्वासित सरकार छ त्यसको प्रधानमन्त्रीको पुनर्निर्वाचन भएको छ। त्यो निर्वाचनमा उनीहरूले यहाँ नेपाललाई बधाई पठाए जस्तै उनीहरूले पनि नेपाललाई त्यहाँ आमन्त्रण गर्न सक्ने सम्भावना छ। त्यसमा यो सरकारले के गर्नेछ? हाम्रो संविधान र कानुनले चिन्दै नचिनेको तथाकथित निर्वाचित सरकारको फङ्सनमा जाने हो कि होइन? होइन, यो सबै नेपालीहरूमा पनि एउटा प्रश्न छ। र त्योसँग सम्बन्ध राख्ने अब छिमेकी चिनले त त्यसलाई अत्यन्त गम्भीरतापूर्वक लिएको छ, होइन, आदि इत्यादि हुनाले त्यो हाम्रो विदेश नीति के हो यो प्रष्ट हुन सकेको छैन। हामी अब तिब्बतप्रतिको जो चिनको एउटा अभिन्न अङ्ग हो भन्ने हाम्रो नीतिबाट यो सरकार के गर्न खोजिरहेको छ? फ्री टिबेट मुभमेन्टलाई अगाडि बढाउनु भनेको त्यो नीतिबाट पछि हट्नु हो। यस्ता कुराहरू बढिरहेका छन्। त्यति नभएर हिजो आज जस्तो भनौँ त्यहाँ हाम्रो मुस्ताङ जिल्ला जो हिमाल पारीको जिल्ला हो, त्यहाँ लोमान्ताङमा त्यहाँ राम्रो युरेनियमको खानी छ भनिन्छ र अरू पनि कतिपय बहुमूल्य भनौँ मिनरल्सहरू पनि होइन चाहिँ त्यहाँ छन् भनिन्छ। त्यसमा चाहिँ अब यो संयुक्त राज्य अमेरिका, अस्ट्रेलिया र अरू कतिपय भारत, कतिपय मुलुक मिसिएको प्याक्स सिलिका भन्ने संस्थाको माध्यमबाट अब अमेरिका र अस्ट्रेलियाले उनीहरूको कम्पनीबाट त्यहाँ युरेनियमको उत्खनन गर्न दिने र त्यसको प्रशोधन गर्न दिने भन्ने पनि बजार हल्ला छ। यस विषयमा सत्य र न्यायको खोजीका अगुवाहरूले सरकारलाई सूचनाको हकको आधारमा वास्तविकमा के भइरहेको छ, सुशीला कोइराला कार्कीकै टाइममा धेरै कुरा अगाडि बढेको अरे, अहिले पनि बढाइँदैछ अरे, यो वास्तविकता के हो, यो हामीले बुझ्न पाऊँ भनेर गर्दा त्यसको पनि जवाफ आएको छैन। त्यही कारण त्यो भयो भने अत्यन्त त्यो घातक कुरा हो। हुन त एमसिसी जसलाई यो अहिले विस्थापित भएका काङ्ग्रेसले, एमाले, माओवादीले 2078 सालको फागुनमा माघमा उनीहरूले पारित गरे संसदबाट। पछि 79 सालमा उनीहरूले एसपिपी पारित गर्न नसक्दा, जनताको विरोधले गर्दा पारित गर्न नसक्दा उनीहरू ती खास गरी पश्चिमा मुलुकको निम्ति सहयोगी नबनेको हुनाले अहिले उनीहरूलाई दण्ड दिएको अरे यो 21को चुनावबाट अथवा भदौबाट, भदौगति घटनाबाट भन्ने पनि चर्चा छ, होइन। यस्तो भइरहेको हुनाले अब यो यस्तो बेलामा अब त्यो प्याक्स सिलिकाको माध्यमबाट अमेरिका र अस्ट्रेलिया लगायत त्योसँग संलग्न राष्ट्रहरूलाई युरेनियम उत्खनन गर्ने, प्रशोधन गर्ने काम दिइन्छ भने यो अत्यन्त ठुलो नेपालको निम्ति एउटा घातक कुरा हुनेछ। त्यो हिमाल पारीको जिल्लामा त्यहाँ चाहिँ चिन र नेपालको सिमाना चाहिँ पठारमा जोडिएको छ, सजिलो ठाउँमा जोडिएको छ। त्यो तातो पानीको जस्तो उतापट्टि पहाड भएको ठाउँ पनि होइन, केरुङ जस्तो पनि होइन, पठारले जोडिएको ठाउँ छ। त्यसमा यदि त्यो प्याक्स सिलिकाका मुलुकहरूले त्यहाँ त्यो युरेनियमको उत्खनन र प्रशोधनको निम्ति गतिविधि सुरु गर्ने हो भने त यो सिधै चिनको राष्ट्रिय सुरक्षामा एउटा खतरा आउने कुरा हो। किनभने त्यो रेडियोधर्मी त्यो युरेनियम र त्यो भनौँ न एटोमिक बम, न्युक्लियर बम बनाउन पनि प्रयोग हुने युरेनियम अत्यन्त संवेदनशील र अत्यन्त सुरक्षा चाहिने विषय हो। त्यो विषयको उत्खनन र त्यो तिनको प्रशोधन गर्ने अधिकार त्यहाँ 35 वर्ग किलोमिटर जति जमिन चाहिँ लिएर नेपाल सरकारको सुरक्षामा, सेनाको सुरक्षामा उनीहरूलाई दिने हो भने अब चिनले त्यो आफ्नो राष्ट्रिय सुरक्षामाथि गम्भीर चुनौती ठान्ने अवस्था रहन्छ। त्यो एउटा यस्तो स्थिति हो त्यो जस्तो कि सिमाना जोडिएको युक्रेनले अमेरिका संलग्न भएको नाटो, उत्तर अटलान्टिक सैनिक सङ्गठनको सदस्य बन्न खोज्दा जसरी रुसले अमेरिकी र त्यो नाटो सेनाबाट आफ्नो सुरक्षा खतरामा पर्ने देखेर 2022 को फरवरीदेखि सैनिक कारवाही गर्नु पर्यो, त्यस्तै होइन त्यहाँ त्यो उत्खनन युरेनियम र त्यसको प्रशोधनको निम्ति तिनीहरू जाने हो भने सुरक्षा चुनौती भएर उनीहरूले पनि, चिनले पनि, नेपालले त्यसलाई रोक्दैन, त्यसरी त्यो गलत काम गर्छ भने उनीहरूले आफै प्रोएक्टिभ भएर उनीहरूलाई रोक्न अगाडि आउने हो भने एउटा त्यो मुठभेडको एउटा स्थिति पनि बन्न सक्छ, होइन। यो यस्तो कुरा यो सरकारले सेनालाई अघि सारेर गर्दैछ भन्ने पनि देखिरहेको छ। त्यस कारण यो यतापट्टि त्यस्तो छ, यतापट्टि विद्यार्थीहरूलाई त्यसरी आन्दोलित गरिएको छ। अब आज भोलिमै अब यो सुकुम्बासीहरूलाई हटाउने, त्यसपछि मात्रै व्यवस्थापन गर्ने भनेर यहाँ अर्को अनरेस्ट पनि आउन थालिरहेको छ। अब देशमा गरिबी, महँगी, बेरोजगारी पनि बढिरहेको छ, त्यो समस्या पनि हल भएको छैन। यस्तैकै भुमरीमा पारेर देशमा यो एसपिपी जस्तो अमेरिकाको नेसनल गार्डलाई नेपालमा ल्याउने, सेनाको एउटा हिस्सा अङ्ग हो त्यो ल्याउने, अथवा प्याक्सिलिकालाई अमेरिका अस्ट्रेलियालाई त्यहाँ युरेनियम उत्खनन र प्रशोधन गर्ने दिने जस्ता कुराहरू गर्न लागेको त होइन भन्ने प्रश्न उठिरहेको छ। यस विषयमा सत्य र न्यायको खोजीले जुन सरकारमा माग गरेको छ त्यसको अविलम्ब जवाब दिनु पर्यो, होइन। त्यो विषयमा हल्ला मात्रै हो कि वास्तविकता हो, त्यस विषयमा के हुँदैछ, यो देशको सुरक्षाको निम्ति अत्यन्त चुनौतीपूर्ण कुरा हो आदि इत्यादि कुरा भएकोले यो सरकारले अब भोलि एक महिना पुग्छ यो सरकार बनेको, एक महिनाकै बिचमा दुईटा मन्त्रीले खारेज हुने अवस्था पनि आयो, अरू पनि मन्त्रीहरू खारेज हुने हुन् कि भन्ने चर्चा परिचर्चा छ। अब जनताका यी समस्याहरू, केही समस्या हल गर्ने नाउँमा मुठभेडको वातावरण सुरु भइरहेको छ। जनताका भइरहेका गरिबी, महँगी, बेरोजगारी, विदेश जानेका समस्याहरू त्यसलाई सरकारले सम्बोधन गर्न सकेका छैन। अरबौँ अरब डलरको चाहिँ ऋण बढाइ लिइरहेको छ। यसरी एकापट्टि आदरणीय मित्रहरू, यति कुरा भनेपछि मैले भनौँ यो भदौदेखि लिएर फागुनसम्मका परिघटनाहरूले गर्दा ठुला दलहरू अहिले भनौँ न उनीहरू भनौँ न भुइँमा भ्यागुतो पछाडि चाहिँ पाहा पछाडि चाहिँ पछारिएको स्थिति छ। त्यसले गर्दा ती दलहरूमा ठुलो दलै हरेक ती ठुला दलहरूभित्रै तीभित्र पनि द्वन्द्वहरू छन्। ती दलहरूप्रति पनि देशव्यापी रूपमा आलोचना र विरोध छ। र ती दलहरूको बिचमा म सुन्छु खास गरिकन वाम दलहरूले एमाले भित्र, माओवादी केन्द्रभित्र आफ्नै विवादहरू छन्, नेपाली काङ्ग्रेसभित्र आफ्नै विवादहरू पनि छन्। त्यति नभएर अहिले वामपन्थी दलहरूभित्र एकताको कुरा गरिरहेका छन्, होइन। वास्तवमा अहिले गर्नुपर्ने के हो? ठिक छ, अहिले विभिन्न जुन वाम दलहरू छन् उनीहरूले यदि सहकार्य गर्ने अथवा वाम दल हरेक दल आफू आफू रहे पनि उनीहरूको बिचमा एउटा सहकार्य हुन्छ, मित्रता हुन्छ भने त्यसको एउटा स्पष्ट लक्ष्य हुनु पर्यो। खेलबाड गरेर सरकारमा पुग्ने उद्देश्यले गरिने एकता त्यो अप्रासङ्गिक हो। त्यस्तो एकतालाई जनताले समर्थन गर्दैन। अहिले एकता गर्छन् वामपन्थी दलहरूले भने स्वाभाविक छ कि 2006 सालमा नेपाल कम्युनिस्ट पार्टी बनेको, त्यहाँदेखि यता अहिलेसम्ममा 76 वर्ष बितेका छन्। यी 76 वर्षमा यो आन्दोलनले के राम्रो गर्यो, के नराम्रो गर्यो, के गर्नुपर्ने गर्यो, के नगर्नुपर्ने गर्यो, यी कुराको समीक्षा गर्ने, अनुशासित ढङ्गले व्यवस्थित ढङ्गले समीक्षा गर्ने, केही महिना लगाएर वर्षौँ लगाएर भए पनि वर्ष लगाएर भए पनि समीक्षा गर्ने एउटा उद्देश्यमा वाम एकता बनाउनु प्रासङ्गिक हो। अर्को दोस्रो कुरा के हो भने अहिले जनताका जीविकाका सवाल छन्, गरिबी, महँगी, बेरोजगारी, दण्डहीनता, भ्रष्टाचार आदि इत्यादिका विषयहरू छन्। यी इस्युहरूलाई समाधान गर्न, जनतालाई परिचालन गर्नको निम्ति राष्ट्रले भएको स्वतन्त्रता, सार्वभौमिक सत्ता, असमर्थतामा आएका चुनौतीहरूलाई सम्बोधन गर्नको लागि, जनतालाई परिचालन गर्नको निम्ति र अन्तर्राष्ट्रिय क्षेत्रमा शान्ति न्यायको पक्षमा विपक्षमा भइरहेका गतिविधिहरू, युद्ध बढाउने गतिविधिहरूको विरुद्धमा जनतालाई परिचालन गर्नको यी तात्कालिक तिनवटा उद्देश्यको निम्ति एउटा समीक्षाको उद्देश्यको निम्ति वामपन्थीहरू एक ठाउँ आयो भने त्यो फलदायी हुनसक्छ। अब जो जो जुन जुन वाम दलहरू ठुला एमाले, माओवादी केन्द्र आउँछन् कि आउँदैन त्यो मलाई थाहा छैन, उनीहरूको आफ्नै समस्यालाई उनीहरूले कसरी हल गर्ने हुन् त्यो पनि थाहा छैन। तर जो जति उनीहरू आए पनि नआए पनि जो लाइक माइन्डेड दलहरू जो साझा सहमति बनाएर जनताका, राष्ट्रका, अन्तर्राष्ट्रका तात्कालीन इस्युहरूमा जनपरिचालन गर्न र यो 76 वर्षको आन्दोलनलाई अनुशासित ढङ्गले, व्यवस्थित ढङ्गले भनौँ न समीक्षा गर्ने उद्देश्यले वाम सहकार्य गर्छन् अथवा वाम मोर्चा बनाउँछन्, देशभक्त वामपन्थी पार्टीहरू यसरी आउँछन्। यो राम्रो कुरा हो। त्यसले एउटा उपाय, त्यसको एउटा उपयोग छ। त्यसले यो यसरी पछारिनु पर्नेको कारण खोजेर अब त्यसको एउटा निष्कर्ष निकाल्ला र त्यो निष्कर्षको आधारमा नयाँ ढङ्गले जनतासँगको सम्बन्ध सुधार्दै, जनताका समस्यालाई समाधान गर्दै, राष्ट्रका समस्यालाई समाधान गर्दै अगाडि जान उसलाई मद्दत पुग्छ। त्यस्तो किसिमको वाम मोर्चा बनाउँछन् भने देशभक्त वाम मोर्चा ती दुई उद्देश्यले बनाइन्छ भने त्यो उपयोगी हुनसक्छ। त्यो कसरी प्रयत्न भइरहेको छ अब त्यो केही दिनमा प्रष्ट होला। तर त्यो भिन्न, त्यो बाहेक भिन्न अब हामी विभिन्न कारणवश हामी पछाडियौँ, अब मिलेर हामी जुरुक्क उठ्न सक्छौँ भनेर मात्रै जान्छन् भने त्यसको कुनै प्रतिफल, राम्रो प्रतिफल हुन्छ भन्ने हामी देखिरहेका छौँ र जनताले पनि त्यसलाई सही ढङ्गले काम गरिरहेका छन् भनेर ती वाम दलहरूलाई पनि पत्याउने हालत छैन। यस्तो स्थितिबाट वामपन्थीहरू गुज्रिरहेका छन्। अब त्यस्तै नेपाली काङ्ग्रेसमा पनि त्यो एउटा भनौँ न आन्तरिक एउटा कलहको स्थिति छ। उनीहरू पनि आन्तरिक कलहमा लागेर अब सरकारले अघि भने जस्ता गलत काम गर्दै रहेको बेलामा पनि तमासा हेरेर बस्ने हो कि त्यसको ती गलत कुराको विरोधमा सबैसँग मिलेर काम गर्ने हो भन्ने कुरा नै प्रश्नवाचक रहेको छ। यस्ता यस्ता कुराहरूले घेरिएको हुनाले अहिले वास्तवमा भन्ने हो भने ठुला दलहरूले 46 सालपछि, ठुला दल भन्नाले नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, उनीहरूलाई सहयोग गर्ने दलहरूले 46 सालपछि जो एकपछि अर्को गर्दै बाह्य हस्तक्षेपकारी हैकमवादी शक्तिहरूसँग निकट हुने, उनीहरूका कुराहरू उनीहरूको रणनीति अनुसार काम गर्ने अनि जनता सिद्धान्त पनि छोड्ने अनि जनताका हक हितको निम्ति काम नगर्ने, जनताले केही कुराहरू सुझाव गरे भने त्यसलाई उपेक्षा गर्ने, दमन गर्ने कामहरूले गर्दा जनताको कोप भाजनका शिकार बनेको कुरालाई यी ठुला दलहरूले सोचेर ती कुरालाई हटाउँदै, सिद्धान्तमा आएका विचरणलाई हटाउँदै आफ्नो आन्दोलनलाई पुनर्गठित गर्न सके भने मात्रै उनीहरू बौरिन सक्छन्, अगाडि बढ्न सक्छन्। गल्ती कमजोरीहरूलाई सिरानी मुनि तन्नाले छोपेर फेरि मिलेर फेरि अब आउने स्थानीय चुनाव अथवा अरू चुनावहरूमा बढी सिट जित्नको लागि मात्रै उनीहरूले एकजुट हुन खोजेको भने त्यसलाई जनताले चिनेका छन्, जनताले त्यसलाई सपोर्ट गर्दैनन्। त्यो यस्तो स्थितिबाट देश अहिले गुज्रिरहेको छ। त्यसकारण हामीले त स्पष्टै रूपमा विगतको समीक्षा हुनुपर्छ, वाम मोर्चा ती दुईटा उद्देश्यले बन्नुपर्छ, त्योभन्दा अर्को उद्देश्यले बनेको वाम मोर्चा ठिक होइन। र तेस्रो कुरा, देशमा जुन ढङ्गले चाहिँ अहिलेको सरकारले केही कुराहरू प्राविधिक ढङ्गले केही राम्रै कुरा गरे पनि हतार पतार गरेकोले समस्या आइरहेका छन् र अरू कतिपय कामहरू उसका कतिपय नीतिहरू चाहिँ प्रष्ट नभएकोले कसरी अगाडि जाने हो र त्यो गलत दिशामा गयो भने त्यसको कसरी प्रतिवाद गर्ने हो, त्यस्तो स्थितिमा कसरी सबै देशभक्त शक्ति र समूहहरू र व्यक्तिहरूलाई जोडेर ती गलत कुरालाई रोक्ने अभियान चलाउने हो भन्ने विषयमा हाम्रो पार्टीले भर्खरै बसेको बैठकबाट यी यस्ता किसिमका निर्णयहरू गरेको छ। हामी त्यो निर्णयहरू सबै लाइक माइन्डेड वाम र अन्य पार्टीहरूसँग मिलेर कार्यान्वयन गर्ने पक्षमा छौँ र यो अनिश्चितताको अवस्थालाई चिरेर अगाडि जाने हामीले नीति लिएका छौँ। बहुत धन्यवाद।
सर, यो यति बेला गृहमन्त्री सुदन गुरुङको राजीनामालाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ सर?
अब बाहिरबाट हेर्दा उनको एउटा त्यस्तै सम्पत्ति शुद्धिकरणको मुद्दामा तानिएका व्यक्तिको संस्थामा उनी संलग्न भएर उनीसँग जोडिएर काम गरेको र त्यसमा लाखौँ लगानी गरे पनि अस्तिको सम्पत्तिको विवरणमा ती कुरा नपरेकोले अब त्यो चाहिँ त्यसको खोजी को सिलसिलामा उनी त्यो एउटा अवैधानिक कामको खोजीको सिलसिलामा उनले त्यहाँ बसिरहनु पर्ने उचित हुन्न थियो। सायद उनको पार्टीले पनि उनलाई चाहिँ यो कुरा सुझायो होला। उनले पछि म आफै खुसीले मैले राम्रो काम गरेको थिएँ, यस्तो कुरा भएकोले म नैतिकताको आधारमा राजीनामा दिन्छु भनेर उनले दिएका छन्। यो देखिएको कारण यस्तो हो। त यसभित्र त्यहाँ पार्टीभित्रका कतिपय भनौँ विवाद अन्तर्विरोधहरू पनि होलान्, म त्यतापट्टि जानु।
चिनिया दबाब आएको भन्ने कुराहरू कता कता आयो, त्यो के हो? त्यो सत्य हो?
अनि त्यो एउटा कुरा के हो भने जवाब भने पनि केही समय अगाडि चिनको राजदूतले, नेपाल स्थित राजदूतले गृहमन्त्री सुदन गुरुङलाई भेट्नुभएको र उहाँले स्पष्ट रूपले चिनको कन्सर्न्सहरू राख्नुभएको सार्वजनिक भएको छ, होइन? जस्तो कि एक चिन नीतिको बारेमा, होइन, नेपालले एक चिन नीति मान्छ कि मान्ने हो कि होइन, अथवा अब यो धर्मशालामा कथित निर्वासित तिब्बत सरकारको कार्यक्रममा